अहिले जति जेसुकैले पनि तपाईँको फलानालाई चुतिया बनायो, फलानालाई चुतिया बनायो, भाग्यलाई चुतिया बनायो, ऋषि धमलालाई चुतिया बनायो, कृष्ण कँडेललाई चुतिया बनायो, अहिले आएर तपाईँको प्रचण्डलाई चुतिया बनायो। त्यस्तै गरेर हुँदा हुँदा विदेशी समेत तपाईँको विदेशको एउटा मेमोरी किङ, 4 पटक मेमोरी च्याम्पियन समेतलाई पनि चुतिया बनायो भन्ने कुरा अहिले जो जति गरिरहनुपर्छ। यो चुतिया बनाउने खेल हुँदैन, किनभने यदि उहाँहरू त्यो क्षमताप्रति चुतिया हुनु, उहाँ नै चुतिया हो कि, म ठोकेर भन्छु उहाँहरू चुतिया हो कि। तपाईँको क्षमता त्यो चाहे चुतिया नै बनाओस् कि, चाहे चमत्कार देखाओस्, चाहे जादु टुना मनाउनु किन हुनुहोस् कि, तर तपाईँको त्यत्र महान खोपडी भएकाहरूलाई तपाईँको चुतिया बनाउनु पनि ठुलो कुरा हो कि, म त्यो भन्छु कि।
हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा विश्व मेमोरी किङ विजय शाही हुनुहुन्छ।
चुप चुप चुप, अबे चुप, अबे चुप, अबे। एक वर्ष चाहिँ गर्यो। अनि सेकेन्ड स्टेपमा चाहिँ फेरि रिपोर्ट क्लबमा आएर
रेठे जागिरी।
हे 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 बाबु मनु, हे हेर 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 विजय शाहीले देखाउँछ डेमो, हेर हेर भने हेरे मात्र होइन। अनि फर्मुला भने त्यति बेला पनि भनेको थिएँ मैले, मुला देखाउँछु भनेको थिएँ, लास्टमा मुला। अहिले त नयाँ छ कस्टमर 50 गर्छ अहिले त होइन, अहिले त हेलो तास तास।
भने विदेशबाट तपाईँलाई धेरै अफरहरू आइरहेका छन्, पैसाकै लागि काम गर्ने भए त विजय विदेशतिर पनि जान सक्थे, धेरै पैसा आर्जन गर्न सक्थे, तर नेपालमै शिक्षित बनाउँछु भन्ने त्यो अभिप्राय कसरी बोक्नु भएको छ, के छ?
म त ठाउँ ठाउँमा भन्दै पनि आइरहेको छु, म समाजसेवामा एकदम लागि परेर नै म अहिले सबैलाई शिक्षित बनाएर जाने भन्ने मैले एउटा घोषणा गरेको छु। त्यसैले म मेन भनेको समाजसेवा नै गर्छु।
Many months later.
के भन्नु उहाँले?
के अमेरिका जाने कि
S S S America. S S S America.
कुरा गरेर मात्रै हुन्छ, भाषण गरेर मात्रै हुन्छ।
तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो किन भन्नुहोस् त? तपाईँ त्यहाँभित्र पस्नुभयो है।
गएर आएको भने उही नासा भने खासातिर लाए मान्छे जस्ता होलान्। एनिवे,
यिनको यो क्षमतालाई देखेर दुनियाँ मात्रै चकित भएका छैनन्, नासाले पनि यिनलाई अमेरिका बोलाएको छ। तर काठमाडौँबाट नासा जाँदै हुनुहुन्छ, एकचोटि गइसक्नु भएको छ। हाम्रो देश नेपालबाट
आँटेको छु, मार्च 14 मा जान आँटेको छु।
अस्ति जानुभयो कि छैन?
गएको छैन। अब अस्ति चाहिँ म घुम्नको लागि गएँ
अमेरिका।
अबे साले,
अमेरिका चाहिँ जानुभएको छैन?
हजुर, म चाहिँ घुम्न चाहिँ गएको छु तर अब नासा चाहिँ अब जान आँटेको।
अमेरिका, अमेरिका के को सिलसिलामा जानुभएको थियो?
अमेरिका त्यो घुमघाम
गजब बेइज्जती है।
पनि बाहिरको आउट नलेज पनि म केही दिमागमा पस्न सक्छु कि भनेर म आउट नलेज पनि बटुल्न गएको थिएँ।
त्यतिखेर सुरुमा चाहिँ फर्स्टमा चाहिँ मैले तातो खबरमा चाहिँ 17 सेकेन्डमा 102 शब्द मेमोराइज गर्दाखेरि चाहिँ त्यतिखेर धेरै यति धेरै हुन्छ नि, त्यति चर्चा भएन है विजय भनेर म तिमीले भने हेर्नुहोस् है। अनि भनिसकेपछि विजय मेन उपाय भनेको तिमी नासा गएको भन्थ्यौ मिडियामा, अनि तिमी त्यत्तिकै पनि भाइरल हुनुहुन्छ भनेर म तिमीले भन्दा पठाए हेर्नुहोस् कि मैले भन्थेँ।
जो मान्छे जेट चढेको छैन, भारत कटेको छैन, त्यसले अमेरिकाको गफ लगाउने, आलु खाएर कमसेकम पेडाको धाक लगाउने एउटा।
यो भाइले एकैछिनमा पढेर सक्ने रे, र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु।
अब बिचरा भाग्य नेउपानेको भाग्यको घडा नै फुटाइदिए विजय बाबुले। अब उनी त के भने नासा होइन खासातिर पुग्दा रहेछन् क्यारे, नासाको गफ लगाउँछन्, नासा इन्टरनेसनल कलेज होला। मानौ भाग्यवश अमेरिका पुग्यो भने उनले त जोय बाइडेनसँग पनि मेरो भेट भएको थियो भन्छन्, पछि राखराख्ती पारो भने सपनामा भन्न बेर छैन।
You insult me. I have the consultancy for higher education, IELTS and TOEFL. You understand Charka Chafel?
2000 years later.
अनि त्यो नभन्नु, के भन्नु उहाँले?
के अमेरिका जाने कि
S S S America.
हेर्नुहोस् है,
म कहीँ पनि जान्न, कोठामा पनि जान्न म होइन, यहीँ गर्छु, पछाडि जानु हजुर, पछाडि
अहिले
होइन, उता चाहिँ बस्नु, यहाँ मेरो साइडमा नबस्नु न, उतापट्टि।
उतापट्टि
एकजनाले त क्यामेरा नै पछाडि घुमाइदिन्छन्। अब उनले आफ्नो स्क्यामको मेन पार्ट सुरु गर्छन्। कपीको पेज एक्सचेन्ज हुन्छ, त्यसको लागि ठुलो ड्रामा गर्न खोज्छन्। अब विजय शाहीले यति भनिसकेपछि नेल्सनलाई उनीहरूले पछाडि पठाउँछन् र क्यामेरा बन्द गर्न पनि भन्छन्। तर नेल्सनले क्यामेरा बन्द गर्दैनन्, तर क्यामेराले आफूलाई खिचिरहेका हुन्छन् र खिच्न पनि खोज्छन्, तर उनलाई खिच्न र हेर्न पनि दिँदैनन्। अब विजय शाहीले सकेसम्म ठुलो आवाजमा हल्ला गर्न थाल्छन्। नेल्सन चाहिँ बेला बेलामा उनलाई हेर्न खोज्छन्। यति बेलासम्म 30 मिनट भइसकेको।
And I again, I'm trying to remember what happened exactly, but I think that I ripped it into the seam of the book, right? Meaning the perforated edge was still there, okay? Now you can see it's clearly uneven, right? I agree. This is not the same jagged edge as the one of the paper that I have, right? There, it's perfectly, almost perfect here, right? So recorded him and wrote it out based on what she heard. That makes sense for the mistakes that he's made here. Like, for example, in the first line, it says, when he felt the mountain, right? This translated to when his field the mountain.
When he felt the mountain.
So, there's things that he would have said or pronounced incorrectly that got translated kind of actually how it was written down, which is a pretty good sign that it was recorded and somebody wrote down what they heard. It's over, VJ. It's over. You're done. Stop this crap, man. You wasted my time. I'm so angry. I'm really angry. I felt for the guy. I was too nice. I do that story of my life, but I was too nice. And this guy, well, he shot himself in the foot, to be honest. But there it is. BJ is a scam artist and a fraud.
Crore नेपालीलाई उल्लु बनाएर एउटा देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गरिस् होइन। ल न यसलाई कसैले समातेर लगेर हाल्दै आऊ न पागल खान।
विजय शाहीको अफिससम्म पुगेर हामीले उहाँ चाहिँ फरार हुनुभएको छ दर्शकबिन अफिसदेखि। उहाँको अफिस रुम चाहिँ यही नै हो। एकचोटि हामी यहाँ हेर्न सक्छौँ? त्यो चाहिँ मिल्दैन।
साथीहरू, यहाँ ठुलो खेल भएको छ, अफिस यही हो। वास्तवमा अब उनको पर्दाफास गर्नुपर्ने अवस्था आयो। अफिस यो हुँदाहुँदै झेलिर यो जालेमाले खेल भएको छ र हामीलाई अफिस जान दिएको छैन। हामी तल छौँ र यो अफिस ठ्याक्कै यो माथि एक तला।
विजय शाहीले देखाउँछ डेमो हेर हेर भने हेरे मात्र होइन। अनि फर्मुला भने त्यति बेला पनि भनेको थिएँ मैले, मुला देखाउँछु भनेको थिएँ, लास्टमा मुला देखाइदिएँ।
अहिले जति जेसुकैले पनि तपाईँको फलानालाई चुतिया बनायो, फलानालाई चुतिया बनायो, भाग्यलाई चुतिया बनायो, ऋषि धमलालाई चुतिया बनायो, कृष्ण कँडेललाई चुतिया बनायो, अहिले आएर तपाईँको प्रचण्डलाई चुतिया बनायो। त्यस्तै गरेर हुँदा हुँदा विदेशी समेत तपाईँको विदेशको एउटा मेमोरी किङ, 4 पटक मेमोरी च्याम्पियन समेतलाई पनि चुतिया बनायो भन्ने कुरा अहिले जो जति गरिरहनुपर्छ। यो चुतिया बनाउने खेल हुँदै होइन, किनभने यदि उहाँहरू त्यो क्षमताप्रति चुतिया हुनु, उहाँ नै चुतिया हो क्या, म ठोकेर भन्छु उहाँहरू चुतिया हो कि। तपाईँको क्षमता त्यो चाहे चुतिया नै बनाओस् कि, चाहे चमत्कार देखाओस्, चाहे जादु टुना मुना किन हुनुहोस् कि, तर तपाईँको त्यत्र महान खोपडी भएकाहरूलाई तपाईँको चुतिया बनाउनु पनि ठुलो कुरा हो क्या, म त्यो भन्छु कि।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.